ॐ रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचर चमू रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्तवञ्छाकल्पतरु साक्षात अखण्ड अविनाशी भगवान श्रीमन नारायण सरकार साथै मेरा आचार्य चरणमा मंगला शासन गर्दै सम्पूर्ण दर्शकवृन्द, म हजुरहरूका समक्षमा आज सोही राम गीता हामी श्रवण गरिरहेका छौँ। प्रसङ्ग हाम्रो अगाडि बढिरहेको छ। सोही प्रसङ्गमा आज हजुरहरूका समक्षमा श्री राम गीताको 48औं भागमा म उपस्थित भएको छु। 48औं भागमा भगवान श्री रामचन्द्रजी आफ्नो भाइ लक्ष्मणजीलाई दिव्य उपदेश तत्त्व बोधको प्रसङ्गलाई अगाडि बढाउँदै यहाँ भन्नुहुन्छ, आत्मा जो छ त्यो परमात्माको चिन्तनमा विश्व ब्रह्माण्डलाई नै एक रूपमा हेर्न, बुझ्न, बोध गर्न सक्नु पर्दछ, अर्थात् सक्दछ। जो पुरुष यस्तो वर्णन गरिरहनु भएको छ। आऊ के भन्नु हुँदैछ त? विश्वं यदेतत् परमात्म दर्शनम् विलापयेदात्मनि सर्वकारणे पूर्ण सच्चिदानन्दमयोऽवतिष्ठते न वेद बाह्यं न च किञ्चिदान्तरम्। भगवान आफ्ना भाइ लक्ष्मणजीलाई सम्झाउँदै भन्नुहुन्छ, हे लक्ष्मण, यदेतत् यद एतत्, जो यो, जुन यो, अर्थात् के भन्न खोज्दै हुनुहुन्छ त भन्दाखेरि विश्वम, जो सम्पूर्ण जगत अर्थात् सम्पूर्ण संसारलाई नै परमात्मा दर्शनम, जो ज्ञानी पुरुष यो विश्वलाई नै परमात्माको दर्शन अर्थात् बोध अर्थात् जानेर यो विश्वलाई नै परमात्मा रूप जानेर सर्वकारणे सम्पूर्ण कारणहरूको कारण रूप आत्मनि आत्मामा विलापयेत विलयन पारोस्, विलयन पारोस् अर्थात् लीन पारोस्। यसरी ज्ञानी पुरुष पूर्ण पूर्ण सच्चिदानन्द स्वरूप आत्मामा, सच्चिदानन्द स्वरूप अवस्थामा त्यो ज्ञानी पुरुष रहन्छ, जसले, जुन ज्ञानी पुरुषले यो विश्व ब्रह्माण्ड नै यो आत्माको माध्यमद्वारा एक जान्दछ, अवतिष्ठते अवस्थित हुन्छ, त्यही विश्व ब्रह्माण्डलाई नै उसले एक देख्दछ। अनि त्यो पुरुष, त्यो ज्ञानी पुरुष न बाह्यम वेद, उसले बाहिरीका कुराहरूलाई पनि न वेद, ध्यान दिँदैन, कामना उसमा केही छैन, उसले बाहिरी कामना पनि उसमा रहँदैन। न च किञ्चिदान्तरम, र भित्री कुरा पनि, अन्तर भनेका भित्री भाव, भित्री कामना पनि रहँदैन। ऊ त केवल एक ईश्वर ब्रह्माण्डमा देख्दछ। सबैमा एउटै ईश्वरको दर्शन जब जुन पुरुषलाई हुन थाल्दछ, सबै स्थानमा एउटै पुरुष परमात्मा, परमात्मा चेतनाको अनुभूति हुन थाल्दछ। त्यसै कारणले भगवानले त्यो एक तत्त्वलाई बोध गराउँदै यहाँ अगाडि अगाडिका प्रसङ्गमा भगवान रामले लक्ष्मणजीलाई सम्झाउँदै काहीँ काहीँ अद्वय शब्द प्रयोग गर्नुभएको छ, काहीँ अहमद्वयो भन्ने शब्दले आफूलाई म एक हुँ, परमात्मा एक छ, ईश्वर एक छ भन्ने पूर्णतया विश्वास दिलाइरहनु भएको छ। यसरी जग्गा जग्गामा आफूले आफूलाई एउटै विषय वस्तुको बोध गराइरहनु भएको यी प्रसङ्ग कस्तो लाग्दैछ हजुरहरूलाई? हजुरहरूले अवश्य पनि कमेन्ट गर्नुहुनेछ र आगामी भागमा भगवानले यो आत्मा बोध गराउँदै परम तत्त्वको बोधतर्फ लाँदै हुनुहुन्छ दर्शकबिन। त्यसै कारणले हजुरहरूले नछुटाइकन सबै भाग हेर्नुहोला भन्दै हजुरहरूबाट बिदा लिँदै मेरो युट्युब राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब अवश्य गर्नुहुनेछ र हजुरहरूले कमेन्ट पनि गर्नुहुनेछ, लाइक पनि गर्नुहुनेछ र यो प्रसङ्ग धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहुनेछ भन्दै सबैबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।